समय साना पसल र झुप्रामा पाइने चियाका पसलहरू आजभोलि पाइलै पछि भेटिन थालेका छन्, त्यो पनि हाई-फाई पसलहरूमा। नेपाली परम्परागत शैलीमा निर्माण गरिएका ती चिया पसलमा चिया पारखीहरूको भिड हुने गर्छ। कोही साथीसँग चिया पिउँदै गफिन्छन्, देश र राजनैतिक कुरा गर्छन् त कोही चिया पिउँदै आफ्नो काम गर्छन्। गाउँघरमा त अझै पनि पाहुना आउँदा स्वागत गर्दै चिया दिने गरिन्छ। तर के तपाईलाई थाहा छ नेपाली समाजमा यति लोकप्रिय चियाको उत्पत्ति कसरी भयो? चिया मन पराउने तर चियाको इतिहास नबुझ्ने, this is not fair. So आउनुहोस् मसँगै चियाको इतिहास बुझौँ। 5000 वर्ष अघि चीनबाट सुरु भएको यो यात्रा आज विश्वका 52 भन्दा बढी देशमा फैलिसकेको छ। ईसापूर्व 2737 अर्थात् करिब 5000 वर्ष अघि चीनका सम्राट सेन नुग, जो जडीबुटीका ज्ञाता थिए, एक दिन जंगलमा बसिरहेका थिए। उनका सहयोगीहरूले पिउने पानी उमालिरहेका बेला नजिकैको रुखबाट केही पातहरू अचानक पानीमा खसे। ती पातसहित उम्लिएको पानी पिउँदा सम्राटले छुट्टै स्फूर्ति र स्वाद महसुस गरे। त्यहीबाट चिया पिउने चलन सुरु भएको मानिन्छ। चियाको व्यवस्थित प्रयोग र भाँडाकुँडाहरूको विकास हान राजवंशमा भए तापनि ट्याङ राजवंशको पालासम्म आइपुग्दा यो पूर्ण रूपमा स्थापित भइसकेको थियो। सन् 1658मा लन्डनमा पत्रिकामै विज्ञापन गरेर चिया बेच्न थालियो। सुरुवाती समयमा चिया निकै महँगो थियो र यसमा उच्च कर पनि लगाइन्थ्यो। चियामा लगाइएको उच्च कर लामो समयको प्रयासपछि सन् 1964मा मात्र पूर्ण रूपमा हटाइयो। यस बीचमा वैधानिक रूपमा भन्दा अवैध रूपमा धेरै मात्रामा चियापत्ती बेलायत भित्रिन्थ्यो। लुकीछिपी चियाको बिक्री वितरण हुन्थ्यो। सन् 1834 अगाडि सबै चिया चीनबाट ल्याइन्थ्यो। तर त्यसपछि भारतले पनि उत्पादन गर्न थालेपछि आफ्नै कब्जामा रहेकोले जति सक्यो त्यति चिया भारतबाट बेलायत पुग्न थाल्यो। संयुक्त राष्ट्रसंघको खाद्य र कृषि संगठनले 21 डिसेम्बर सन् 2019मा अर्को वर्षको मे 21 देखि अन्तर्राष्ट्रिय रूपमा चिया दिवस मनाउने प्रस्ताव पास गर्यो। तर प्राय चिया उत्पादन गर्ने मुलुकहरू Bharat, Sri Lanka, Nepal, Vietnam, Indonesia, Bangladesh, Kenya, Malawi, Malaysia, Uganda, Tanzania लगायतका देशहरूमा सन् 2005 देखि हरेक वर्ष डिसेम्बर 15 का लागि चिया दिवस मनाइँदै आएको थियो। पहिलो पटक सन् 2005मा नयाँ दिल्लीमा चिया दिवस मनाइएको थियो। इलाम, झापा, पाँचथर, धनकुटा र तेह्रथुमलाई नेपालको चिया क्षेत्रको रूपमा चिनिन्छ। चियाको इतिहास त बुझ्नुभयो, अब भन्नुहोस् तपाईलाई कहाँको चिया मनपर्छ?